देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
नमस्कार, म निराजन भण्डारी ओम आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। ईश्वरीय शक्ति प्रेम भावसहित अरूलाई प्रदान गर्ने सेवाभित्र लुकेको हुन्छ। यस अमृत वाणीमा तीन पावन पवित्र शब्द प्रयुक्त भएका छन्: ईश्वरीय शक्ति, प्रेम भाव र सेवा। यी तीनवटै शब्द एक आपसमा पर्यायवाची हुन्। ईश्वरीय शक्ति भनेकै विशुद्ध प्रेमभाव र निस्वार्थ सेवाद्वारा अनुभूति गर्ने तत्त्व हो। प्रेम नै त्यो नैसर्गिक शक्ति हो जसले राक्षसलाई देवता र मनुष्यलाई भगवान बनाउन सक्छ। प्रेम र सेवा त्यो अनुष्ठान हो जसले जीवनलाई पूर्ण र मानवतालाई सार्थक बनाउँछ। सेवा मानवीय सत्य वृत्तिमध्ये सर्वश्रेष्ठ प्रवृत्ति हो। अरूको कल्याणका लागि निष्कामतापूर्वक गरिएको सेवा जुन कि नैसर्गिक प्रेमले भरिपूर्ण हुन्छ, त्यो नै ईश्वर पूजा हो। यस किसिमको ईश्वर पूजा जहाँ हुन्छ त्यहाँ ईश्वरीय शक्तिको कृपा नबर्सने कुरै हुन्न। सच्चा ईश्वर पूजाको पथ प्रदर्शन गराउने गुरु आदित्यले यस्ता सैकडौँ दिव्य सूत्रहरू दिनुभएको छ। 2073 भाद्र 29 गतेको एक अवसरमा गुरु आदित्यले लेख्नु भएको थियो, हर शून्यतामा, एकान्तमा, हर दृश्य अदृश्य श्रोताभित्र मेरो अंश छ, मात्र तिमीभित्रको देवत्व उजागर हुन बाँकी छ। ईश्वरीय आत्माको दर्शन पाउन तसर्थ सत्कर्ममा लागिहाल। सत्कर्म नै त्यो साधना हो जसले भित्रको देवत्व उजागर गर्दै अन्धताको आवरणलाई हटाइदिन्छ। बालगुरु आदित्य देव सम्झाउनुहुन्छ कि दिव्य चेतना सर्वत्र व्याप्त छ। शून्यता, एकान्त र देखिने नदेखिने समस्त अस्तित्वमा सोही दिव्य चेतना संव्याप्त छ। जो साधक निष्काम सेवा र सत्कर्मद्वारा आत्मालाई निर्मल बनाउँछ, ऊ भित्रको दिव्य चेतना प्रकाशित भई प्रकट हुन्छ। तर अहिले सो दिव्य चेतना प्रकाशित हुन बाँकी छ। तसर्थ ईश्वरीय दर्शन पाउन पनि बाँकी नै छ। सो शेष कार्यलाई पूर्ण गर्न दिव्य चेतनाको प्रकाश प्राप्त गरी ईश्वरीय आत्माको दर्शन गर्न सकिने एकमात्र उपाय सत्कर्म नै हो। बालगुरु आदित्य श्रीले यसका निमित्त हर व्यक्ति, हर जिज्ञासु, हर साधकलाई सेवा, उपकार, तप, त्याग, साधना, यज्ञ, योग, ध्यान, दान आदि सत्कर्ममा लागिहाल्न प्रेरित गर्नुभएको छ। बालगुरु आदित्य अरूलाई प्रेरित मात्र गर्नुहुन्न, त्यस्ता प्रयोगमा आफै पनि डुब्नुहुन्छ। एकपटक बालगुरु आदित्यलाई सोधियो, हजुरलाई के गर्ने इच्छा हुन्छ? हजुर के गर्नमा बढी रमाउनुहुन्छ? उहाँले लेखिदिनुभयो, ध्यान, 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 मात्र ध्यान, मात्र वातावरण चाहियो। ध्यान आदित्य श्रीले जिउने गरेको दिनचर्याको प्रमुख अङ्ग हो। उहाँ अक्सर दुई किसिमले ध्यान गर्नुहुन्छ। पहिलो, पूर्व तयारी गरी तिथि, मिति र समय समेत तोकी तदनुरूप वातावरण बनाइदिने अनुरोध गरी गरिने ध्यान। यस्तो ध्यान समय समयमा वा कहिलेकाहीँ एकपछि अर्को लगातार पनि हुने गर्छ। दोस्रो, चेतन अवस्थामै रही अर्थात् आफ्ना दैनिक गतिविधिहरू सँगसँगै गरिने जाग्रत ध्यान। यस किसिमको ध्यान अरूले हेर्दा थाहै हुन्न। उहाँका हात लेखिरहेका हुन्छन्, नयन खुलिरहेका हुन्छन्, मुखमण्डल मुस्कुराइरहेको हुन्छ, तर भित्रभित्रै ध्यान चलिरहेको हुन्छ। एक प्रकारले उहाँ जाग्रत समाधिमा मग्न रहनुहुन्छ। त्यो बुझ्नेले मात्रै बुझ्छ, ध्यानको स्वाद नचाखेको व्यक्तिले यी कुरा पत्तै पाउन्न। यस्तो छ बालध्यानी आदित्यज्यूको अलौकिक व्यक्तित्व। हरपल हर क्षण ध्यानमा डुब्न चाहनुहुने बालध्यानी आदित्यज्यूको यो अर्को दिव्य वाणी श्रवण गर्दै आज हामी बिदा हुनेछौँ। यस्तो स्मरण योग्य सत्कर्म गर्न सद्गुरुको प्रेरणा मिली परलोक प्राप्त होस्। परलोक पछि पनि हर पलमा, हर उत्सवमा, हर साधनामा, हर ध्यानमा, हर योगमा तिम्रो स्मृति आओस्।
आदिपुरुष आदि तस्य देवमृत्विजम् मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।